नमस्कार अनि हार्दिक स्वागत छ। मार्केट समरी प्लस हजुरहरूको स्टकको डिटेल एनालाइसिस लिएर आएको छु। आज असार 3 गते मङ्गलबार, जुन 17 तारिक। आज बजार 3.90 अङ्क अर्थात् 0.14 प्रतिशतले घटेर 2654.75 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 65 करोडको कारोबार भएको छ। आज भोल्युम लगभग 30-35% जति नै अब घटेर आएको देखिन्छ। बजारमा चाहिँ अब हिजो अस्तिको जुन टर्नओभर अमाउन्ट थियो त्यो अमाउन्ट चाहिँ निकै नै घटेको छ। आज चाहिँ लगानीकर्ता अब यो बेलामा बेच्न अब हिजो अस्तिको जस्तो तरिकाले चाहिँ बेच्न इच्छुक छैनन् अथवा किन्न इच्छुक छैनन् भन्ने चाहिँ देखिन्छ। 79वटा कम्पनीको मूल्य बढ्यो, 148वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा पर्ने कम्पनीहरू छन् प्योर इनर्जी पोजिटिभ सर्किट लागेको छ, त्यसै गरी बिपिसिएल, एसएल, बिएसएल अनि गएर अप्पर हेवा, बिएचडिसी, समाज, बिडिसी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। धेरैजसो माइक्रो फाइनेन्सका स्टकहरू परेको थियो टप गेनरमा भने पछिल्लो समयमा हाइड्रो पावर पनि परेका छन्। त्यसै गरी टप लुजरमा चाहिँ जिएमएलआई, एनएबिबिसी, सिन्धु, क्रेस्ट, ओएचएल, केपिसिएल, मकर लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एसएचपिसी, बिपिसिएल, एनजिपिएल, राधी र एसएचएल देखिन्छ भने टप भोल्युममा कारोबार गर्ने कम्पनी छ एसएचपिसी, यो चाहिँ अब 11,61,000 किता, त्यसै गरी एनजिपिएल 11,29,000 किता, बिपिसिएल 7,55,000 किता, एसएचजिएल 7,18,000 किता, युपिसिएल 5,80,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई सर हेर्ने हो भने आज हाइड्रो पावर ग्रिन देखियो, त्यसै गरी माइक्रो फाइनेन्स ग्रिन देखियो अनि ट्रेडिङ इन्डेक्स ग्रिन देखियो भने अरू सबै इन्डेक्सहरू घटेका छन्। 1.10 प्रतिशतले माइक्रो फाइनेन्स बढेको छ, 0.27 प्रतिशतले हाइड्रो पावर र 0.11 प्रतिशतले ट्रेडिङ बढेको छ भने घट्नेमा चाहिँ आज होटल घटेको छ 1.58 प्रतिशतले। अब अस्तिको दिनमा राम्रो मुभमेन्ट बनाएको थियो भने आज फेरि सबैभन्दा बढी घटेको छ र अरू सेक्टरहरूमा चाहिँ 1 प्रतिशतभन्दा कमको गिरावट देखिन्छ। अब आजको पनि बजारको सेन्टिमेन्ट हेर्ने हो भने अब नर्मल्ली अरू दिन जस्तै नै देखियो, तर भोल्युम भने अथवा टर्नओभर अमाउन्ट पनि घटेर आएको छ। सुरुवातमै बजार बढ्यो, आजको टप भनेको 2670, त्यसपछि बजारमा एउटा करेक्सन आयो, करेक्सन बिन्दु भनेको 2650, त्यसपछि बजारले एउटा अब फेरि सुरुवात गर्यो, हायर हाई हायर लो फेरि हायर हाई बनाएको त थियो 2663, अब पहिलाको हाईसम्म पुग्न सकेन। त्यसपछिबाट बजारमा करेक्सन आएको, लगभग आज 1, 1:15 बजीतिरबाट करेक्सन आएको, करेक्सन हुँदै लगभग 2650सम्म आएर थोरै उठेर बजार बन्द भएको छ। 3 अङ्कको गिरावट र 2654मा बजार बन्द भएको छ। समग्रमा हेर्दा बजार 2650 भन्दा तल झर्न मानिरहेको अवस्था भने छैन। यो एरिया भनेको अब दुई पटक आज टच गरेको छ, यसलाई लगभग मान्यो भने डबल बटम लगाएर अब अलिकति उठ्ने प्रयास चाहिँ गरेको छ। बजारको सेन्टिमेन्ट अझै पनि अब पर्खर हेरेकै अवस्थामा छ भन्ने चाहिँ देखिन्छ, किनभने यो 2650 एउटा सपोर्टको लेभल पनि हो। 2660 या 50को एरिया भनेको नर्मली अब थोरै 5-10 अङ्कको तलमाथि पनि हुनसक्छ। यो एरियाभन्दा बजार तल झर्न नमान्दाखेरि कति बजारलाई यही एरियामा साइडवेज फेज बनाउँदै अकुमुलेसन भइरहेको छ कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। आजको टप 10 ब्रोकरहरूलाई हेर्ने हो भने आज टप 6 ब्रोकरको बाई हुँदाखेरि टप 4 ब्रोकरले चाहिँ सेल गरेको अवस्था छ। सेल गर्नेमा आज 45 नम्बर छ, त्यसै गरी 34 नम्बर छ, अनि गएर 38 र 17 नम्बर छ भने बाई गर्नेमा 44 छ, त्यसै गरी 56, 57 अनि 49 छ र यतातिर 42 र 58 छ। आज 58 नम्बर ब्रोकर दोस्रो नम्बरमा परेको छ कारोबारको हिसाबले र यो ब्रोकरले चाहिँ आज बाई गरेको अवस्था छ। ब्रोकरको अवस्था हेर्दाखेरि चाहिँ टप 6 ब्रोकरले बाई गरिरहँदाखेरि टप 4 ब्रोकरले मात्रै सेल गरिरहेको अवस्था छ भनेपछि अब अलिकति लगानीकर्ताहरू चाहिँ बिस्तारै सस्तो मूल्यमा घट्दै गर्दा सस्तो मूल्यमा किताहरू अकुमुलेसन गरेको छ जस्तो चाहिँ हामी देख्न सक्छौँ। किनभने स्मार्ट मनीहरू बजारमा प्रवेश नगरिकन उनीहरूले अब लाखौँ अब लाख लाख किता 10,000 20,000 50,000 किता नकिनेसम्म चाहिँ बजार स्ट्रङ अप ट्रेन्डमा जाँदैन। त्यो हिसाबले चाहिँ उनीहरूले अब ठुलो क्वान्टिटीमा किन्दाखेरि त 2-4 रुपियाँ भयो भने तल पाइन्छ भने किन माथि गएर किन्ने, त्यसैले पनि उनीहरूलाई त ठुलो एमाउन्टको प्रफिट दिएको हुन्छ। त्यो हिसाबले चाहिँ अहिले अकुमुलेसन फेज चलेको छ जस्तो चाहिँ देखिन्छ। जस्तै पहिला 1800 2200को फेजमा चाहिँ थोरै तलमाथि गर्दै अब अकुमुलेसन भएको थियो, त्यसपछिको स्विङ 3000 सम्मको भयो भने अब अहिले पनि यस्तै किसिमको फेज चाहिँ चलिरहेको छ जस्तो चाहिँ देखिन्छ बजारमा। किताहरू कसैले बेचेर कसैले खाइरहेकै छ, तर त्यो किता अब क्याप्चर गर्ने पनि त लगानीकर्ता त हुनु पर्यो नि त। त्यो हिसाबले चाहिँ अब कारोबार त भइरहेको छ, लगभग 2-3 दिन चाहिँ 12-13 अर्बको कारोबार भयो होइन, त्यहाँनिर एक्टिभनेस देखिएको थियो लगानीकर्ताको भने आजको भल्युमबाट चाहिँ अलिकति लगानीकर्ता अझै पनि फेरि अब त्यो एक्टिभनेस चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो चाहिँ देखिन्छ। अब सेलिङतिर आज पनि अब मोमेन्टम त सेलिङतिरकै थियो, प्रफिट बुकिङ त भइरहेको छ। जबसम्म बजार स्ट्रङ अप ट्रेन्डमा जाँदैन अथवा सर्ट टर्म ट्रेडरहरूले किता चाहिँ अलिकति होल्ड गर्ने क्षमता हुँदैन, त्यो बेलासम्म चाहिँ बजारको सिनारियो यस्तै यस्तै नै हुन जान्छ। कि चाहिँ स्मार्ट मनी र अब अलिकति संस्थागत लगानीकर्ताहरूले चाहिँ राम्रो भल्युममा बजारमा चाहिँ सेयर खरिद गर्नु पर्यो, अकुमुलेसन गर्नु पर्यो, कि चाहिँ अब नर्मली साइडवेज फेजमा चाहिँ अब प्रायः जसो यस्तै चल्दछ, एक दिन दुई दिन बढ्ने त्यसपछि प्रफिट बुकिङ हुने, अब होइन बजारमा चाहिँ यो ट्रेन्ड चाहिँ चलिरहने जस्तो नै देखिन्छ। आजको चार्टमा अब क्यान्डललाई हेर्ने हो भने क्यान्डल अब हिजोको इन्भर्टेड ह्यामर टाइपको क्यान्डल थियो, अब आजको क्यान्डल चाहिँ अलिकति स्पिनिङ टप टाइपको क्यान्डल छ, तलमाथि स्याडो सहितको सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ हो, भोल्युम घटेको छ। यतातिर सेलिङ प्रेसर हुँदै जाँदा भोल्युम घट्दै जानु भनेको एउटा पोजिटिभ सङ्केत पनि हो। र अर्को कुरा चाहिँ बजारले यो 2650 भन्दा तल झर्न मानिरहेको अवस्था छैन, 2-3 दिनदेखि यही एरियालाई टच गर्दै बजार माथि फर्किरहेको अवस्था छ। त्यो हिसाबले पनि बजार योभन्दा तल झर्न नमानेको पो हो कि भन्ने देखिन्छ। हामीले आशा गरेका थियौँ अब योभन्दा तल झऱ्यो भने अझै पनि योभन्दा तल झऱ्यो मानौ यो एरियामा अब टिक्दा टिक्दै पनि यहाँनिर अब सेलरले क्याप्चर गरेर तलतिर आयो भने 2625-30 को एरिया हामी एउटा माइनर सपोर्टको रूपमा लिएका छौँ भने त्यसपछिको स्ट्रङ सपोर्ट भनेको 2600 को एरिया हो। यिनी एरियासम्म चाहिँ हामी त्यति धेरै आत्तिनु पर्दैन र अहिले बाई सिग्नल भ्यालिड भइसकेको पनि छैन। एटलिस्ट बजार चाहिँ 2660 भन्दा माथितिर रह्यो भने नर्मल्ली बाईको लागि चाहिँ हामी कम्तीमा पनि EMA 5 डेजलाई ब्रेकआउट दिएपछि हामी त्यहाँनिर केही अब किता एड गर्न सक्छौँ। र अब अहिलेको परिस्थिति भनेको के छ भन्दा नयाँ स्टकहरूमा एन्ट्री लिनुभन्दा पनि आफूसँग भएको कितामा चाहिँ बिस्तारै एभरेजिङ गर्ने, तिनै स्टकहरूमा चाहिँ अकुमुलेसन गर्ने, प्राइस अब WSSC घटाउने होइन, त्यो हिसाबले हामीले एड गर्न सकिन्छ। नयाँ एन्ट्री गर्नको लागि जस्तै सिलेक्टेड स्टकहरू चल्यो, हाइड्रो पावरमा जस्तै सेलिङ प्रेसर आउँदै गर्दा BPCL चल्यो, त्यसपछि BHDC चल्यो, BEDC चल्यो होइन, SMHL चल्यो, MEL पनि पोजिटिभ देखियो, 3% को मूल्य वृद्धि होइन। यसै गरी अब राधि पनि बढेको छ, SPDL बढेको छ। यसै गरी चाहिँ सिलेक्टेड स्टकहरूमा चाहिँ अहिले पनि मोमेन्टम छ, नभएको होइन, तर आज अलिकति माइक्रो फाइनेन्स सेक्टर चाहिँ चलायमान हुन्छ कि जस्तो सङ्केत चाहिँ देखाएको छ। हामीले लगभग एक हप्तादेखि भनौँ अथवा 5-6 दिनदेखि चाहिँ अब माइक्रो फाइनेन्स र फाइनेन्सतिरको स्टकहरू पनि वाच लिस्टमा राख्दै गरौँ भनेर भनिरहेका थियौँ। आजको मोमेन्टम बिस्तारै पोजिटिभ बनेको छ। अलिकति हाई प्राइसको भन्दा पनि लो प्राइसवाला स्टकहरू चाहिँ चल्ने जस्तो देखिरहेको छ। फन्डामेन्टल्ली हेरेर लो प्राइसवाला स्टक मिड क्यापतिरका स्टकहरूमा हेर्न सकिन्छ। त्यति धेरै लो क्याप स्टकहरू चलिरहेको अवस्था छैन अहिले माइक्रो फाइनेन्समा पनि। अब आज समाज लो क्याप हो यो चलेको छ चल्नलाई होइन, तर चाहिँ अरू स्टकहरू हेर्ने हो भने आज चलेका स्टकहरू चाहिँ अलिकति मिड क्याप र मिड क्यापवाला र अलिकति सस्तो मूल्यवाला स्टक चाहिँ चलेको देखिन्छ। यस्तो स्टकहरू हामी हेर्न सक्छौँ। त्यसरी चाहिँ हामीले अब डिसिजन राम्रो गर्न सक्यौँ भने चाहिँ यो स्टकहरूबाट प्रफिट पनि हामी गेन गर्न सक्छौँ। तर अझै पनि सेन्टिमेन्ट चाहिँ अब वेट एन्ड सीको अवस्थामा देखिन्छ। अब मोमेन्टम इन्डिकेटर हेर्दाखेरि MACD खासै सिग्नल केही दिएको पनि दिएको छैन। यो भनेको एकदमै न्युट्रल जोनमा छ। अहिले चाहिँ MACD को अवस्था हेर्ने हो भने कुनै दिन हल्का रेड बनेको छ, कुनै दिन अब अलिकति व्हाइट टाइपको बनेको छ, ग्रे टाइपको, कुनै दिन ग्रिन बनेको छ। तर यो मोमेन्टम यो स्ट्रङ केहीमा पनि देखिँदैन है यो अहिलेको 5-6 दिनको मोमेन्टम हेर्दाखेरि। अनि RSI पनि यति बेला 48, यो चाहिँ अब 50 भन्दा तलको जोन भनेको लगभग यो 30 50 चाहिँ अब यो साइडवेज जोन, 50 भन्दा माथि लागिसकेपछि चाहिँ हामी अलिकति अब स्ट्रङ बुलिस जोनमा अब प्रवेश गर्यो है भन्न सक्छौँ। अहिले 48 भनेको नन ट्रेडिङ जोन साइडवेज जोनमा देखिरहेको छ र खासै मोमेन्टम यसमा पनि देखिएको छैन। अब हामी यसैलाई 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था के छ। आजको चारवटा क्यान्डल अब यही नै हो। आज दुई पटकसम्म यो 2650लाई टच गरेको छ आज बजारले।
फर्स्ट क्यान्डल अलिकति बढेर सेलिङ प्रेसर नै आएको छ हैन, माथि पुगेर। अब यसबाट हेर्दाखेरि मैले यो प्राइस च्यानलबाट हेरेको छु, यसको मिडल ब्यान्डभन्दा माथि पुगेको थियो, यसैलाई रेजिस्टेन्स बनाएर यहीँबाट करेक्सन आयो। सेकेन्ड क्यान्डल बुलिस बन्यो तर भोल्युम आएन। थर्ड क्यान्डल पनि अब बियरिस बन्यो, भोल्युम कमजोर देखियो। अन्तिमको चाहिँ बुलिस क्यान्डल छ, भोल्युम बढेको छ भनेपछि यहाँनिर हेर्दाखेरि चाहिँ अलिकति यो फर्स्ट क्यान्डलमा सेलिङ प्रेसर आएको छ हैन, अब अलिकति रेड यो भोल्युम बार देखिएको छ। सरी, फर्स्ट क्यान्डलमा चाहिँ अलिकति बढी आयो, सेकेन्ड र थर्ड क्यान्डलमा आएन र फोर्थ क्यान्डलमा आयो भनेपछि यहाँ समग्रमा हेर्दाखेरि चाहिँ बाई सेलको अवस्था उस्तै उस्तै देखिन्छ। फोर्थ क्यान्डलमा भोल्युम राम्रो आएको छ माथिसम्म भने यहाँनिर यसो हिसाब गर्ने हो भने बाइङ भोल्युम नै ज्यादा देखिएको छ, सेलिङतिर चाहिँ लगानीकर्ता चाहिँ त्यति धेरै इच्छुक छैनन् भन्ने चाहिँ देखिन्छ यहाँबाट हेर्दाखेरि। समग्रमा हेर्दा बजार चाहिँ अहिलेसम्म त्यति धेरै नेगेटिभ भइसकेको अवस्था चाहिँ छैन। एमएससीडीबाट हेर्दाखेरि पनि त्यही हो, मोमेन्टम खासै छैन। अब आजको दुईवटा हिस्टोग्राम चाहिँ रेडतिरको सेलिङतिरको इन्डिकेट गरिरहेको छ र आरएसआई हेर्दाखेरि चाहिँ 46मा छ, नन ट्रेडिङ जोनमा थोरै तल माथि गर्दै यही एरियामा हिँडिरहेको छ भनेपछि अब यो साइडवेज टाइपकै छ भन्ने चाहिँ देखिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ अब आजको भोल्युम अनि गरे क्यान्डल यो लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ सेलरहरूभन्दा चाहिँ बायरहरू नै आज चाहिँ अलिकति भोल्युममा कारोबार गर्न चाहेका थिए भन्ने चाहिँ देखिन्छ, जुन यो अन्तिमको क्यान्डल पनि यो भोल्युम बढेर आएको छ है। पहिलो 3 घन्टा चाहिँ अलिकति वेट एन्ड सीको अवस्था अथवा लगानीकर्ता दुविधा भएको अवस्था थियो भने अन्तिममा भोल्युम आयो र यो सेलिङ भोल्युम चाहिँ अलिकति कम हुनु भनेको अब लगानीकर्ताले चाहिँ बेच्न चाहेका छैनन् भन्ने चाहिँ देखिन्छ। अब हामी एटलिस्ट बाईको लागि हामी के हेर्छौँ भन्दाखेरि EMA 5 डेजलाई मेन कुरा हेर्छौँ। सर्ट टाइम फ्रेममा पनि EMA 5 days 2657 अथवा 2660को नियरमा छ। यो एरियालाई ब्रेकआउट दियो भने बल्ल हामी बाई पोजिसन लिन सक्छौँ र मेन कन्फर्मेसनको लागि जबसम्म बजारले यो 2670लाई ब्रेकआउट दिँदैन त्यो बेलासम्म चाहिँ हामी अथवा अब स्ट्रङली हेर्ने हो भने अलिकति लङ टर्मको लङ पोजिसनको लागि हेर्ने हो भने 2690को एरियालाई ब्रेकआउट नदिएसम्म चाहिँ बजार अलिकति माथि जाने सम्भावना कमै देखिन्छ। जब बजारले 2680 90को एरियालाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ त्यसपछि मात्रै हामीले 2770सम्मको एरिया चाहिँ हामी टार्गेट सेट गर्न सक्छौँ अथवा यो एरियासम्मको हामी अपेक्षा गर्न सक्छौँ। मेन कुरा चाहिँ अहिले बजारले चाहिँ यो 2680 90को एरिया छ अथवा 2690 नै भनौँ अथवा 2685मा देखिन्छ यो क्यान्डलको हाई। यो बेलाको यो हाई चाहिँ यो एरियालाई ब्रेकआउट नदिएसम्म चाहिँ बजारले स्ट्रङली बुलिस ट्रेन्ड समाउन चाहिँ गाह्रो गाह्रै अवस्था देखिएको छ। अब हामी डेली टाइम फ्रेममै फर्क्यौँ। अब डेली टाइम फ्रेमबाट हेर्दा पनि नर्मली त्यही नै हो है। अब बजारको अवस्था भनेको यही नै हो, यो 2670 80 हैन यो एरिया छ, यसलाई ब्रेकआउट नदिएसम्म अथवा 2600 अब 80देखि 90 सरी यहाँनिर 2680देखि 90को एरियालाई ब्रेकआउट नदिएसम्म हामी यो 2770सम्मको टार्गेट चाहिँ एचिभ गर्नको लागि गाह्रो गाह्रै अवस्था देखिएको छ। मेन कन्फर्मेसनको लागि हामी 2680 85को एरियालाई ब्रेकआउट कुर्छौँ भने एटलिस्ट 2660को ब्रेकआउट पछि पोजिटिभ सेन्टिमेन्ट भयो, भोल्युम बढ्दो क्रममा भयो, बजारको उत्साह चाहिँ अलिकति पोजिटिभ देखियो भने चाहिँ हामी यो 2660 ब्रेकआउट पछि चाहिँ बिस्तारै एन्ट्रीको लागि पनि हेर्न सक्छौँ। सरी, तर अहिले चाहिँ पर्खर हेरेकै अवस्थामा छ। जबसम्म यो 2650लाई ब्रेकडाउन दिँदैन तबसम्म चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। यदि यो एरियालाई ब्रेकडाउन दियो भने पनि बजार आउने भनेको 2630को वरिपरि, योभन्दा तल गयो भने 2600, योभन्दा तल त नजाला आशा गरौँ, योभन्दा तल गयो भने फेरि सेन्टिमेन्ट बिग्रिन्छ, लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अझै पनि बेरिस हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। योभन्दा तल गयो भने चाहिँ बजारले फेरि अलिकति करेक्सनको सम्भावना चाहिँ अलिकति ठुलो करेक्सनको सम्भावना पनि देखिन्छ। त्यो कारणले चाहिँ अब समग्रमा यही नै हो, बजार अहिले साइडवेज फेजमा छ। मैले 1 our time फ्रेममा फिबोनाची लगाएर हेरेको छु। यो लोदेखि अहिलेको यो हाईसम्मको फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ बजार करेक्सनमा छ। अहिले करेक्सन हुँदाखेरि बजार चाहिँ 0.618 भनेको स्ट्रङ गोल्डन रेसियो हो, त्यो गोल्डन रेसियोमा सपोर्ट लिएर बजार चाहिँ माथि माथि अडिरहेको छ। दुईवटा क्यान्डलले आज यही एरियामा टच गर्यो। यो 0.618 भनेको 2650को एरियामा छ।
49.50 अङ्कमा हेर्दाखेरि यही एरियाबाट बजार चाहिँ माथि माथि अडिन खोजिरहेको छ भनेपछि यही एरियाबाट बजार फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। हामीले हेर्दाखेरि चाहिँ यो 0.618 भनेको रेजिस्टेन्समा पनि स्ट्रङ हुन्छ र सपोर्टमा पनि स्ट्रङ हुन्छ। यदि यसलाई ब्रेकडाउन दिएर तल आयो भने फेरि अब अलिकति तलै आउने सम्भावना चाहिँ देखिन्छ। तर स्ट्रङ सपोर्ट चाहिँ अहिले 2650, यो 49देखि 50को एरिया चाहिँ 2650 भनौँ, आज टच गरेको एरिया नै स्ट्रङ सपोर्टको एरिया चाहिँ देखिन्छ हामी सर्ट टाइम फ्रेममा हेर्दाखेरि। समग्रमा अब यही नै हो। आज माइक्रो फाइनेन्स बढ्यो, हेरौँ के छ माइक्रो फाइनेन्सको अवस्था। सबैभन्दा बढी बढ्ने सेक्टर हेरौँ। माइक्रो फाइनेन्समा आज एसएलबिएसएल बढ्यो, सामुदायिक लघुवित्त समाज बढ्यो, त्यसै गरी समता बढ्यो, एफएमडिबिएल बढ्यो। हेर्दाखेरि जे होस् धेरै स्टकहरू चलायमान भएको छन्। अब यसमा चाहिँ हामीले हेर्दै आइरहेको स्टक चाहिँ समता थियो, अनि केएमसिडिबी, त्यसै गरी हामीले हेर्ने गरेको एसिएल बिएसएल होइन, अनि अझ मातृभूमि चाहिँ नेगेटिभ देखियो। जे होस् यिनी स्टकहरू हामीले चाहिँ हेरिरहेका थियौँ। आज अलिकति अब सबै स्टकहरू चल्न खोजिरहेका छन्, अझै पनि हामी हेर्न मिल्छ। अब यसमा चाहिँ धेरै किसिमका स्टकहरू छन्, जस्तै केएमसिटिभी र एसिएल बिएसएल भनेको उस्तै उस्तै हो। अब यिनी स्टकहरूमा चाहिँ एउटा हेर्न सकिन्छ होइन, एउटा छान्न सकिन्छ। त्यसपछि आरएसटिसी, एनएमएल, बिबिएल र मेरो माइक्रो फाइनेन्स पनि उस्तै उस्तै, यिनीहरू अब किताको हिसाबले उस्तै उस्तै हुन्। यिनीमा आफूलाई मनपर्ने स्टक छानेर एउटा हेर्न सकिन्छ। सम्पदा अनि गएर मातृभूमि, समता भनेको उस्तै उस्तै खालको स्टकहरू हो, यिनीमा पनि हेर्न सकिन्छ। यिनीमध्ये चाहिँ बेस्ट अब समता देखियो। त्यसपछि गएर यो नाडेप चाहिँ फन्डामेन्टली स्ट्रङ छैन, तर लो क्यापमा अलिकति बेला बेला मुभ आउने गरेको स्टक हो। यसलाई पनि हामी हेर्न सक्छौँ। अझै पनि 850को नजिकतिर रहेर एन्ट्रीको लागि यसलाई हेर्न सकिन्छ। त्यसै गरी एसएलबिबिएल र एसडब्लुबिबिएल पनि उस्तै उस्तै खालको स्टक हो। अब यिनीमध्ये हामीले चाहिँ हेरेर वाच लिस्टमा राख्न सकिन्छ। एसएलबिएसएलले पनि अब आज एसएलबिबिएलले आज एउटा मोमेन्टम चाहिँ अब यसले पनि बनाएको छ। 33 लाख किता छ। अनि यतातिर फन्डामेन्टली चाहिँ एकदम स्ट्रङ छ। इपिएस 30को, डिपिएस 39को, 171को नेटवर्थ, एनपिएल पनि 5.39। ठिकै छ, फन्डामेन्टली राम्रो मिड क्यापवाला स्टक हो, सस्तो मूल्यमा छ। यो पनि हेर्न सकिन्छ एसएलबिबिएल। अनि एसडब्लुबिबिएलको के छ, अनि यो पनि अब मिड क्यापवाला स्टक अनि गएर फन्डामेन्टली हेर्दाखेरि अब नेटवर्कको हिसाबले राम्रो छ, एनपिएल अलिकति हाई छ र यतातिर इपिएस चाहिँ +9को देखियो। योभन्दा अब बेटर चाहिँ एसएलबिबिएल देखियो। त्यसपछि एचएलबिएसएल पनि एउटा मिड क्यापवाला स्टक छ, वाच लिस्टमा राख्न मिल्ने। एचएलबिएसएल यसको पनि सेन्टिमेन्ट पोजिटिभ देखियो। यो चाहिँ 15,67,000 किता छ। यतातिर फन्डामेन्टली यसको पनि इपिएस 22को छ, डिपिएस त 4को छ, 129को नेटवर्थ अनि एनपिएल 5को छ। ठिकै छ फन्डामेन्टली हेर्दा। अब यो मूल्यमा चाहिँ लो क्याप हो, यसमा पनि मोमेन्ट आउन सक्छ। लगभग 930 तिरको एरिया चाहिँ हामी यसलाई पनि एन्ट्रीको लागि हेर्न सक्छौँ। अब अर्को अलिकति लो क्यापमा हेर्ने हो भने डिएलबिएस र एमएसएलबी, यिनी चाहिँ अलिकति सस्तो मूल्यका भन्ने कि अब के भन्ने, 4,26,000 किता। अनि गएर यतातिर फन्डामेन्टली त्यति स्ट्रङ छैन, तर लो क्याप भएको हुनाले यसमा अझै पनि अब मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अझै पनि भन्दा पनि अब बटमबाटै उठ्न खोजिरहेको छु। लो क्यापमा चाहिँ एउटा डिएलबिएस ट्रेडको लागि, त्यसपछि एमएलबिएस यो पनि लो क्यापवाला स्टक लगभग 1500को रेन्जमा रहेछ। त्यति स्ट्रङ छैन। 122को नेटवर्थ, एनपिएल 6को छ, इपिएस +11 तर डिपिएस माइनसमा छ। अब लो क्याप हो, 3,94,000 किता, यो पनि अब जस्ट ट्रेडको लागि हेर्न सकिन्छ है। योभन्दा अलिकति बढीमा धेरै घटेको चाहिँ एमएसएलबी पनि छ। एमएसएलबी यो पनि लगभग 1700सम्म पुगेको स्टक, 1700-1800 पुगेको स्टक चाहिँ अब अहिले यति बेला 1200को पेरिफेरीमा छ, 1196। अब यसलाई चाहिँ लगभग 1150-60को एरिया चाहिँ एन्ट्रीको लागि हेर्न सकिन्छ। यसमा पनि अब धेरै माथिसम्मको मोमेन्टम नआए पनि लगभग 1350 अनि माथि गयो भने 1500 सम्मको मुभ चाहिँ यसमा पनि आउन सक्छ। यो पनि लो क्यापवाला 11,10,000 किता हो, फन्डामेन्टली पनि राम्रो छ, एनपिएल 5 भन्दा तल छ। यतातिर नेटवर्थ 194 अनि इपिएस प्लस 14को छ, डिपिएस पनि 16को छ। यो स्टक पनि हेर्न सकिन्छ। अब यिनीमा चाहिँ अब सबैभन्दा अगाडि हेर्न सकिने स्टक मलाई लाग्छ एउटा समता, अनि गएर एसएलबिबिएल, त्यसपछि गएर एमएसएलबी अनि मातृभूमि पनि हेर्न सकियो। अनि त्यो बाहेक चाहिँ एचएलबिएसएल र नाडेप यिनी स्टकहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर हेर्न सकिन्छ। नाडेप अनि गएर यी फन्डामेन्टली राम्रो नभएका स्टकहरू चाहिँ जस्ट ट्रेडको लागि हेर्न सकिन्छ भने अरू स्टकहरू चाहिँ फन्डामेन्टली पनि राम्रो छ, केही समय होल्ड गर्न सकिन्छ भने पनि अब अहिलेको रेटभन्दा माथि नै जान सक्ने, क्यापिटल गेन राम्रो दिन सक्ने सम्भावना चाहिँ देखिन्छ माइक्रो फाइनेन्समा है। अनि आज अर्को कुन बढ्यो, फेरि पनि हाइड्रो नै देखिन्छ ग्रिनमा है। क्यान्डल चाहिँ यति बेला अप ट्रेन्डमा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल हो होइन। अब हिजो सेलिङ प्रेसर आयो, त्यसपछिको आजको सेलिङ प्रेसर त तलैसम्म आएको थियो, लगभग 3600को एरियासम्म यो क्यान्डल। अब हेर्दाखेरि अप ट्रेन्ड मान्दाखेरि चाहिँ यो क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल नै हो, तर आज भोल्युम घटेको छ। अब सेन्टिमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि अब अलिकति बजारमा अपरेटरहरूले चाहिँ बजारको सिनारियो अथवा सेन्टिमेन्टलाई नै चेन्ज गरिदिन सक्ने अवस्था पनि हुन्छ कि जस्तै यो क्यान्डल नेगेटिभ थियो, अब चाहिँ हाइड्रो सकियो भन्दा भन्दै अर्को दिन बढ्यो, त्यसपछि फेरि यो क्यान्डल पनि त्यस्तै थियो, सेलिङ प्रेसर आयो, ल अब हाइड्रो सकियो भन्दा भन्दै फेरि अर्को दिन बढ्यो। अब हिजोको दिनमा फेरि ठुलो करेक्सन आयो, ल हाइड्रो सकियो भन्दा भन्दै फेरि आज ग्रिन भएको छ। कतिपय स्टकहरू पछिल्लो समयमा चाहिँ टप गेनरमा आएको छन् होइन। हाइड्रो चाहिँ कहिले पनि सकिने अवस्था देखिएन कि अहिले पछिल्लो समयमा सेक्टर घट्दै गर्दा पनि हाइड्रो पावरका विभिन्न स्टकहरू चलिरहेका छन्। त्यो हिसाबले चाहिँ हाइड्रोमा अब 500 भन्दा माथि गएको स्टकहरूमा भन्दा पनि मलाई लाग्छ लगभग 300 भन्दा तल भएको स्टकहरूमा चाहिँ हामीले ट्रेड गऱ्यौँ भने अझै पनि प्रफिट हुने सम्भावना छ जस्तो लाग्छ मलाई। जस्तै आज बढ्न खोजेको एमइएल पनि छ होइन, यो पनि सस्तो मूल्यमा 311को रेन्जमा रहेछ। एमइएलको चाहिँ सेन्टिमेन्ट कस्तो छ, 2026 5/14मा प्रमोटर अनलक हुने डेट रहेछ। लो क्यापवाला 43,50,000 किता, अब फन्डामेन्टली त राम्रो छैन, जे होस् 300को पेरिफेरीमा चाहिँ यसलाई इन्ट्री लिन मिल्ने स्टक हो। अझै पनि स्विङ लोमा 300 भन्दा तल आउँछ भने यो एरियातिर चाहिँ हामी हेर्न सक्छौँ 300 अथवा 290 यो एरियातिर अझै पनि हेर्न सकिने स्टक यो देखिन्छ। एसएचएल यो चाहिँ फन्डामेन्टल स्ट्रङ स्टक, अब हिजो अस्तिदेखि हामी 2-3 दिनदेखि नै अब यसलाई वाच लिस्टमा दिइरहेको स्टक अथवा यो हप्ताको वाच लिस्ट चाहिँ फन्डामेन्टली राम्रो छ। 108को नेटवर्थ, इपिएस प्लस 4को छ। अनि गएर यतातिर पनि अब मिड क्यापवाला 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा फन्डामेन्टली राम्रो भएको स्टक 300 भन्दा तल थियो। अब यसलाई हामीले बाईको लागि त हामीले वाच लिस्ट चाहिँ लगभग 270 देखि नै वाच लिस्टमा दिइरहेको स्टक हो। हिजो राम्रो भोल्युम थियो, आज भोल्युम घटेको छ। Sentiment indecision spinning top candle बनेको छ। एउटा रेजिस्टेन्स नियरबाट करेक्सन आउनु नर्मलै पनि हो, अलिकति तल किन्नेलाई यो एरियामा प्रफिट भएको हुनसक्छ। त्यो हिसाबले चाहिँ आज अलिकति अब हाइड्रोमै सुरुवातमा त करेक्सन आएको पनि हो। सेन्टिमेन्ट अझै यसलाई चाहिँ इन्ट्रीको लागि हेर्ने हो भने 280 भन्दा तलतिर रहेर अब पाए त अझ तल 270देखि 80को एरिया चाहिँ अझै पनि रिस्क लिन मिल्ने एरियामा देख्छु म। अर्को चाहिँ ऊर्जा पनि ठिकै छ जस्तो लाग्छ। ऊर्जाको के छ आजको सेन्टिमेन्ट, यो पनि धेरै बढिसकेको छैन, सेन्टिमेन्ट थोरै नेगेटिभ रहेछ। 260 भन्दा माथि रहन्जेल अथवा जे होस् 260को पेरिफेरीमा रहन्जेल चाहिँ यसमा पनि डराउनु परेन। तल आयो भने झन् बेटर, 250को एरियातिर आउँछ भने यो एरियातिर हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। यो पनि अब लो क्यापवाला 2 करोडभन्दा कम किता भएको, 1 करोड 98 लाख किता भएको, यतातिर 90को नेटवर्थ छ अनि इपिएस प्लस 1मा छ, 300 भन्दा तल छ। यो स्टकलाई पनि हामीले वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ। अझै पनि केही घट्यो भने पनि झन् एभरेजिङ गर्न पाइन्छ र पछि चाहिँ अब यतिको फन्डामेन्टल भएका स्टकहरू नै चल्छन्, नचल्ने भन्ने कुरा छैनन्। योभन्दा कमजोर स्टकहरू कुनै कुनै माथि पुगेका छन् होइन भने फन्डामेन्टल स्ट्रङ स्टकहरू 500-600को लेभलमा पुगेका छन् भने यसमा 300 भन्दा तल पाउँदा 300-350सम्मको अपेक्षा हामी गर्न सक्छौँ। त्यसै गरी अर्को एउटा बढ्न नसकेको जिएलएच छ, green life hydro power, fundamentally एकदमै राम्रो छ। अब आज पनि अलिकति तल आएर फर्किने कोसिस त गर्यो तर क्यान्डल चाहिँ नेगेटिभ हो, भोल्युम खासै छैन भनेपछि यसमा पनि अझै लगानीकर्ता चाहिँ बेच्न चाहेनन् भन्ने चाहिँ देखिन्छ। फन्डामेन्टल एकदमै राम्रो, 108को नेटवर्थ इपिएस +1को छ होइन। अब यतातिर किता हेर्ने हो भने पनि 1 करोड 80 लाख लो क्यापवाला हो। अब यसमा चाहिँ अलिकति अपरेटरको ध्यान जान नसकेको पक्कै पनि हो। जति करेक्सन आउँछ इन्ट्रीको लागि हेर्न सकिन्छ। अब मलाई लाग्छ यो त लगभग 250तिर पाइन्छ भने मजाले इन्ट्री गर्न मिल्छ। र यतिको फन्डामेन्टल भएको स्टक अहिले घट्यो भने पनि केही समयपछि यसमा मुभ चाहिँ आउँछ। बिस्तारै हामीले बढिसकेपछि इन्ट्री लिएर अनि माथि माथि गएर अब रिस्क लिनुभन्दा करेक्सनमा हुँदा अथवा बढ्न बाँकी भएका फन्डामेन्टल स्टक अब अहिलेको सिनारी हेर्दा यस्तै स्टकहरू चलिरहेका छन्, लो क्यापमा पनि छ, यिनीहरूमा बिस्तारै किता अकुमुलेसन गर्न सकिन्छ। अब ट्रेन्ड घट्दो देखिरहेको छ, अब घट्यो भने थोरै थोरै किता जति तल आउँछ त्यति हामी यो 250को एरियासम्म हेर्न सक्छौँ है। अब मलाई राम्रो लागेको स्टक। अर्को बढ्न नसकेको फन्डामेन्टली ठिकै भएको स्टक एउटा एनएचपिसी पनि छ, 218 धेरै तल छ। यसलाई चाहिँ अब आजको सेन्टिमेन्ट नेगेटिभ हो, अलिकति तल वेट गरौँ, सकेसम्म 200देखि 210को एरिया है इन्ट्रीको लागि चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। मेन पोइन्ट एउटा चाहिँ यो 210को एरियामा कस्तो रियाक्सन गर्छ, पार्सियल्ली हामी यो एरियातिर पनि हेर्न सक्छौँ, होइन भने 200सम्म आयो भने त बेटर पोइन्ट भइहाल्यो। 200 चाहिँ स्ट्रङ यसको पोइन्ट हो, त्यो एरियामा चाहिँ हामी हेर्न सक्छौँ है। यो 200को एरिया भनेको यतातिर हुन जान्छ, ठ्याक्कै 200मा छ। यो एरियातिर पायो भने मजाले इन्ट्री गर्न मिल्छ। हाइड्रोमा मैले अहिले यति बेला देखेको लो प्राइसमा, किनभने अब हाई प्राइसवाला स्ट्रङ छँदैछन् तर 400 500 400 500 कटिसकेका स्टकहरूमा चाहिँ अलिकति सप्लाई आउने सम्भावना पनि देखिरहेको छ। हाइड्रोमा सप्लाई आउँदै गर्दा बढिसकेको स्टकमा भन्दा बढ्न बाँकी भएको स्टकमा इन्ट्री लियौँ। त्यसो गरियो भने चाहिँ हामीले अझै पनि यो सेक्टरबाट अथवा हाइड्रोका स्टकहरूबाट चाहिँ प्रोफिट लिन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब डिसिजन हजुरहरूले आफ्नो गर्नु होला, फेरि आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। यो मेरो आफ्नो स्ट्राटेजी अथवा आफ्नो पोइन्ट अफ भ्यूबाट अथवा मेरो क्षमताले मेरो एउटा भनौँ न स्ट्राटेजी चाहिँ अलिकति कम रिस्क लिने भावनाले चाहिँ मैले चाहिँ कम रिस्क स्टकहरू हेरिरहेको छु। यिनी स्टकहरू घट्यो भने पनि 5-10 रुपियाँ 15 रुपियाँ घट्छ भने माथि गइसकेका स्टकहरू चाहिँ धेरै घट्ने सम्भावना बढी हुन्छ। त्यो हिसाबले चाहिँ कम रिस्कवाला स्टकहरू यिनीहरू आफूले पनि थप अध्ययन गरेर अनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ। ट्रेडिङ बढेको थियो, ट्रेडिङमा आज बिबिसीले अलिकति ग्रिन बनायो, तर अब बिबिसी एसटिसी अब दुवै स्टकहरूमा हामी यो महँगो स्टकमा लाग्नुभन्दा पनि अरू नै स्टक हेर्न सकिन्छ। म्यानुफ्याक्चरमा आज जिसिआइएल, हाम्रो वाच लिस्ट भनेको जिसिआइएल, सोना अनि लङ टर्मको लागि एचडिएल र शिवम। अब यिनीमध्ये चाहिँ आफूलाई मनपर्ने हेर्न सक्नुभयो। अझ शिवम पनि ठिकै छ अनि जिसिआइएलले अब मोमेन्टम बनाइरहेको छ। यो चाहिँ हाम्रो वाच लिस्टमा भइरहेको स्टक है। अब यसको लिने एरिया भनेको 480को नजिकतिर, योभन्दा तलतिर आयो भने अझै पनि 500भन्दा तलतिर रहेर इन्ट्रीको लागि हामीले यस सेक्टरमा जिसिआइएल पनि हेर्न सकिन्छ है। अनि लङ टर्मको लागि चाहिँ शिवम हेर्न सकिन्छ। अब मनपर्नेहरूले एचडिएल पनि हेर्न सक्नुहुन्छ अब म्यानुफ्याक्चरमा। अब अदर्समा अब आज प्योर इनर्जी मात्रै बढ्यो, अब अरूको सेन्टिमेन्ट खासै छैन। एनआरएम अनि एचआरएल हेर्न सकिन्छ तर अझै पनि मोमेन्टम आइसकेको छैन। एनआरएममा बिस्तारै किता एकुमुलेसन गर्न सकिन्छ। 445भन्दा तल नझरेसम्म चाहिँ यो अब साइडवेज छ भनौँ होइन, यो एरियाभन्दा माथि लाग्ने सिनारियो भयो भने चाहिँ एउटा मोमेन्टम यसले पनि लगभग 500सम्मको दिने सम्भावना देखियो। एचआरएलको पनि सिनारियो अलिकति नेगेटिभ छ, थोरै अझै तल आउने सम्भावना देखिन्छ। अझै तल वेट गरौँ, सकेसम्म 880को एरियातिर वेट गऱ्यौँ भने यो एरियातिर पायो भने चाहिँ यो इन्ट्रीको लागि हेर्न सकिन्छ। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब आज सिओआरबिएल, एमडिबी अनि एलबिबिएल, केएसबिबिएल बढेका छन्। यही नै हो। अब हाम्रो वाच लिस्टमा भएको चाहिँ अब एउटा अलिकति लो क्यापमा एमडिबी, अब अल्ट्रा लो क्याप पछिको लो क्यापमा फन्डामेन्टल राम्रो भएको स्टक एमडिबी, अलिकति अब हाई क्याप अथवा लो प्राइसमा चाहिँ अब एलबिबिएल, एमएलबिएल अनि केएसबिबिएल लगायतका कम्पनीहरू चाहिँ देखिन्छ है। अब अलिकति लङ टर्मको लागि हेर्ने हो भने मुक्तिनाथ, एमएलबिबिएल, एमएनबिबिएल पनि ठिक छ र अर्को गरिमा जिबिबिएल पनि ठिकै देखिन्छ। साइन र केएसबिबिएल उस्तै उस्तै हो, तर साइन र केएसबिबिएलमा केएसबिबिएल अलिक कम किता पनि छ, त्यो हिसाबले चाहिँ अब फन्डामेन्टली पनि स्ट्रङ छ, केएसबिबिएल बेटर होला। अब लाइफ र नन लाइफ हिजो चल्ने अवस्था देखिएको थियो, आज फेरि सेन्टिमेन्ट अलिकति अब पहिलाको जस्तै देखियो।
अब यिनीमा त जुनसुकै स्टक हेरेर हामी बिस्तारै अकुमुलेसन गर्न सकिन्छ। नन लाइफमा युएआइएल, एसजिआइसी उस्तै उस्तै राइट सेयर आउनेवाला, अनि गएर सस्तो प्राइसका यिनी दुईवटा मध्ये एउटा हेर्न सकिन्छ। एनएलजी पनि ठिकै छ, आइजिआई ठिकै छ यसमा चाहिँ, अनि त्यसपछि एचइआई ठिकै छ है। अब यिनी स्टकहरू हेर्न सकिन्छ, यसमा अझै पनि अकुमुलेसन गर्न मिल्ने एरियातिरै देखिन्छ। त्यसपछि इन्भेस्टमेन्टमा एचआइडिसिएलपी अनि एचआइडिसिएल र निफ्रामा एउटा, त्यसपछि गएर हाथवे हाम्रो वाच लिस्टमा भएको स्टक आज हाथवे पनि ग्रिन देखियो, एचआइडिसिएलपी ग्रिन देखियो। अब एचआइडिसिएल र नेफ्रामा कुनै एउटा हेर्न सकियो अथवा एचआइडिसिएलपी यिनी तिनवटामा एउटा, त्यसमध्ये चाहिँ एचआइडिसिएलपी छ अनि त्यसपछि हाथवे। अब यसमा चाहिँ हेर्ने अथवा वाच लिस्टमा राखिरहेको स्टक। ब्याङ्किङ सेक्टरमा पनि आज थोरै ग्रिन त देखियो, दुई चारवटा स्टक चाहिँ ग्रिन देख्न पाइयो। यसमा चाहिँ मलाई वाच लिस्टमा राख्न मिल्ने एमबिएल ग्रिन भएको मध्येको एमबिएल, त्यसै गरी लक्ष्मी सनराइज अलिकति हाई क्यापमा सस्तोमा लक्ष्मी सनराइज अनि सानिमा ब्याङ्क। त्यसपछि चाहिँ अब हेर्न चाहिँ यसमा जुनसुकै हेर्दा पनि केही फरक पर्दैन, अकुमुलेसन भइरहेको छ होइन। जिबिआइएमई पनि अकुमुलेसन भइरहेको अवस्था देखिन्छ। त्यो हिसाबले चाहिँ ब्याङ्कमा जुनसुकै स्टक हेर्दा पनि फरक पर्दैन, तर अकुमुलेसनको हिसाबले चाहिँ कुन चाहिँ छ त भन्ने हिसाबले हो मैले हेरेको चाहिँ। एसबिआई फन्डामेन्टली स्ट्रङ अनि लो क्यापमा चाहिँ एसबिआई छ, अनि अलिकति हाई क्यापमा लक्ष्मी सनराइज र केबिएल अकुमुलेसन भएको छ, अनि गएर एमबिएल र सानिमा ब्याङ्कहरूमध्ये कुनै हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा अब आज सिएलआई आरएनएलआई बढ्यो, यसमा चाहिँ अब लो क्यापमा हेर्ने हो भने पिएमएलआई र सिएलआई हेर्न सकियो होइन, अनि एसएनएलआई, आइएलआई यिनी स्टकहरू हेर्न सकिन्छ। यसमा चाहिँ अलिकति हाई क्यापमा चाहिँ एसआरएलआई र एचएलआईमा कुनै हेर्न सकियो, यिनी स्टकहरू वाच लिस्टमा राख्न सकिन्छ। फाइनान्समा पनि त्यति मोमेन्टम आएन, आज एसएफसिएल र आइसिएफसी अलिकति ग्रिन देखिएको छ। यसमा फन्डामेन्टली विक स्टकहरू चलिरहेको अवस्था छ। एसएफसिएल धेरै अब घटेर फेरि अब एउटा मोमेन्टम चाहिँ बनाउन लागेको छ। आइसिएफसी फन्डामेन्टली राम्रो स्टक हो, आइसिएफसी अलिकति माथिल्लो मूल्यमा पनि छ, फन्डामेन्टली राम्रो पनि छ होइन, त्यो हिसाबले बढ्नु स्वाभाविकै हो। अब यो बाहेक चाहिँ फन्डामेन्टली स्ट्रङ बढ्न बाँकी भएको चाहिँ एमपिएफएल हेर्न सकियो है, यो पनि ठिकै छ, राम्रो छ, 596 को रेटमा अलिकति तल आउँछ कि 580तिर हेरौँ। लो क्याप 29,90,000 किता, यतातिर फन्डामेन्टली राम्रो छ, एनपिएल पनि म्यानेज गरेको छ, 116को नेटवर्थ, इपिएस प्लसमा छ, अरू कम्पनीभन्दा राम्रो देखिन्छ है। अब यसमा चाहिँ हेर्न सकिने लो क्यापमा पनि छ, एमपिएफएल हेर्न सकिन्छ। र अब अरू स्टकहरूको त उस्तै उस्तै हो अवस्था हेर्नु है। अब सिएफसिएलको अवस्था हेऱ्यो भने यसको फन्डामेन्टली के छ, अब -38को इपिएस छ, त्यो हिसाबले चाहिँ अरूमा त्यति राम्रो फन्डामेन्टल छैन, जुन सस्तो छ त्यही स्टक हेर्न सकिन्छ। अब मैले चाहिँ सस्तो मध्येको हेर्दाखेरि पिएफएल हेरिरहेको छु है। यो आरएलएफएल, जिएमएफआइएल यिनी पनि नबढ्लान् भन्ने कुरा त होइन। आरएलएफएलको पनि सेन्टिमेन्ट एकदम नेगेटिभ छ, एनपिएल 16को छ। अब कमजोर कम्पनी हेर्दै गर्दाखेरि जस्ट ट्रेडको लागि हेर्ने हो भने एउटा चाहिँ पिएफएल हेर्न सकिन्छ है। पिएफएल किन भन्दा सस्तो मूल्यमा छ, 400को नजिकतिर 395, अझ तल आयो भने अब 340, योभन्दा तल नआउला, 380 भन्दा तल नआउला, हेरौँ। यो एरियातिर पायो भने चाहिँ सस्तो मूल्यमा छ। यसको चाहिँ फन्डामेन्टली त्यति राम्रो छैन। अब इपिएस प्लसमा डिपिएस -14, नेटवर्कको हिसाबले कमजोरी देखियो 48को, एनपिएल 7.15 छ। अब महँगो स्टकमा यस्तै फन्डामेन्टल हेर्नुभन्दा सस्तो स्टक हेर्दाखेरि रिस्क कम भयो, त्यो हिसाबले पनि मैले चाहिँ पिएफएल एउटा जस्ट ट्रेडको लागि हेरेको छु। त्यो बाहेक अब यसमा अरू त सस्तो मूल्यका जुनसुकै हेर्दा पनि हुन्छ, एसएफसिएल अनि गएर यो बिएफसी अनि जिएफएल त त्यति सिफारिस चाहिँ छैन मेरो सस्तो मूल्य भए पनि। जिएमएफआइएल, प्रोफेल यिनी पनि हेर्न सकिन्छ। अनि होटलमा चाहिँ आज गिरावट आयो सबैभन्दा बढी, अब सेन्टिमेन्ट सबै घटे है। यसमा चाहिँ अब हामीले वाच लिस्टमा राख्ने गरेको ओएचएल र सिटी हो। ओएचएलले पनि आज अब 2% गिरावट बनाइसकेको छ। अब यसमा इन्ट्री लिने हो भने अलिकति तलतिर हेर्न सकियो। अब चाहिँ हामी सिटीमा अलिकति वाच लिस्टमा राख्दा हुन्छ जस्तो लाग्छ, वाच गर्दै गर्दा हुन्छ जस्तो लाग्छ, किनभने सिटीको 80% राइट सेयर पनि आउनेवाला छ, अलिकति सस्तो प्राइसमा पनि छ। रिस्क लिने हो भने होटलमा चाहिँ लगभग 820को नजिकतिर अलिकति तल 820देखि 30को एरियातिर पाइन्छ भने चाहिँ सिटी हेर्दै गरौँ। जस्ट ट्रेडको लागि फन्डामेन्टल राम्रो छैन। त्यो बाहेक अब फन्डामेन्टल हेर्ने हो भने यसको OHL, TRH अनि CGH यिनै हुन् होइन, यिनी स्टकहरू हेर्न सकिन्छ। CGHमा राम्रो मुभ दिएको छ। अब एउटा करेक्सन वेट गरौँ, 950तिरको एरिया वेट गर्न सकिन्छ। त्यति बेलातिर आयो भने यो 950को एरियातिर आयो भने चाहिँ बिस्तारै यसमा पनि किता जोड्न सकिन्छ, राम्रो मुभ आउन सक्ने सम्भावना छ। त्यसपछिको फन्डामेन्टल चाहिँ TRH अनि OHL हो। TRH पनि सेन्टिमेन्ट खासै पोजिटिभ हुन सकिरहेको छैन, अलिकति माथिल्लो मूल्यमा छ। त्यो हिसाबले अब सस्तो हेर्ने हो भने यही नै हो सिटी, अनि गएर अब OHL पनि करेक्सन पछि मात्रै, अहिले तत्कालको लागि सिटी देखियो थोरै तल। लगभग सेक्टर वाइज अब एनालाइसिस प्लस सेक्टर वाइज watch लिस्टहरू पनि हामीले हेरिसक्यौँ अथवा हेर्न मिल्ने स्टक त्यो मेरो आफ्नो अध्ययनले देखेको स्टकहरू हो। हजुरहरूले यदि कुनै स्टक हेर्दै हुनुहुन्छ भने थप अध्ययन गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ अब हजुरले सबै स्टकहरू हेर्नुभन्दा अब यहाँनिरबाट केही फन्डामेन्टल स्ट्रङ र केही मोमेन्टम बनेको स्टकहरू मैले हेरेँ भने त्यो स्टकलाई हजुरले पर्टिकुलर रूपमा फेरि अर्को थप एनालाइसिस गर्न पाउनुहुन्छ र आफ्नो स्ट्राटेजी अनुसार बाई सेल के गर्ने भन्ने आफ्नो मनले अथवा आफ्नो दिमागले आफ्नो ज्ञानले जे देख्नुहुन्छ त्यही अनुसार चाहिँ डिसिजन गर्नु होला है त। अब चाहिँ हिजोको कमेन्टलाई लिगौँ। भीम सरले MEL by range भन्नुहुन्छ। MEL हेरौँ है त। MELले आज अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखायो होइन। लो क्याप स्टक, प्रमोटर अनलक हुने डेट अलिकति परै देखियो। 2026 5/14मा 43,50,000 किता छ, सस्तो मूल्यमा छ, फन्डामेन्टली राम्रो छैन, सेन्टिमेन्ट पोजिटिभ देखियो। बाई रेन्ज भनेको मैले हिजो अस्ति पनि हेरेको रहेछु, मैले भने होला सायद 300को नजिकतिर चाहिँ यसको सकेसम्म 300 बिलो रहेर बाई गर्न सकिन्थ्यो। अब यसले यो प्राइस च्यानलको मिडल ब्यान्डलाई समेत आज ब्रेकआउट दिएको छ। 325 30को एरियातिर चाहिँ एउटा रेजिस्टेन्सको एरिया छ, यो एरियातिर चाहिँ वाच गरौँ। यसलाई ब्रेकआउट दियो भने एउटा मोमेन्टम राम्रै दिन सक्छ, 360 50-60सम्मको एरियामा पुग्न सक्छ है त। अर्को अपी सेलको लागि भन्नुहुन्छ, अपी हेरौँ है त। अपी सेलको लागि त सेन्टिमेन्ट नेगेटिभ छ सर, अब यति बेला के सेल गर्नु है? अब बाई गर्ने जोनतिर आएको छ, 280-85को एरियातिर अब बाई गर्न सकिन्छ। योभन्दा तलतिर लाग्यो भने स्टप लसै गर्नुपर्ने हुन्छ। यो चाहिँ लगभग अब 330तिरको एरियामा बेच्नुपर्छ है त। लगभग 280-90को एरियामा किनेर 330तिर बेच्नुपर्छ, लगभग 30-40 रुपियाँको मार्जिन राखेर। सर शिवश्री फर बाई गर्दा हुन्छ भन्नुहुन्छ। यो SSHL चाहिँ मेरो सिफारिस छैन है सर, अब फन्डामेन्टली राम्रो छैन, लिनुहुन्छ भने लिने एरिया यही नै हो। अलिकति तलतिर 220को एरियातिर हेर्न सक्नुहुन्छ। 11 रुपियाँको नेटवर्थ छ, EPS माइनसमा छ, 1 करोड 48 लाख पब्लिक सेयरको हिस्सा हो। राइट सेयर आउनेवाला छ 1:1को रेसियोमा, तर चाहिँ अब त्यति स्ट्रङ कम्पनी छैन, त्यो हिसाबले चाहिँ अब लिनुहुन्छ भने 220को नजिकतिर अब टाइटली स्टप लस राखेर यो एरियाभन्दा तल लाग्यो भने अब बेचिहाल्ने तरिकाले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। 220को नजिकमा हेर्न सक्नुहुन्छ, 250सम्मको टार्गेट राखेर हेर्न सक्नुहुन्छ। योभन्दा माथि पनि नजाला भन्ने त होइन, अपरेटरहरू लाग्यो भने चाहिँ जान सक्छ, तर अलिकति योभन्दा थोरै अलि रिस्क कम भएको स्टकतिर लाग्नुभयो भने बेटर हुन्छ। तर इन्ट्री गर्न चाहनुहुन्छ भने 220को एरिया चाहिँ बिस्तारै किता एड गर्ने एरिया हो है त। सर्वोत्तम बाईको लागि भन्नुहुन्छ, सर्वोत्तम बाई गर्ने एरिया भनेको यसको चाहिँ अब 820 देखि 30को एरिया हेर्नु होला है। 840मा छ, 820तिरै पो आउँछ कि। अब यो एरिया वेट गर्नु, यो 830 भन्दा तल झर्न मानेन भने यतैतिर पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने 820को एरिया वेट गर्नु होला। एसएचपिसीमा बाई सेल के भइरहेको छ डिटेल प्लिज भन्नुहुन्छ। एसएचपिसीमा अहिले के छ, आज हिजोको दिनमा सेलिङ प्रेसर, आज चाहिँ बाइङ प्रेसर। ल अब सेन्टिमेन्ट चाहिँ अझै पनि नेगेटिभ भइसकेको अवस्था छैन। EMA 5 डेजभन्दा माथि नै थियो हिजो पनि, करेक्सन आए पनि, तर आजको क्यान्डल फेरि एउटा पोजिटिभ बनेको छ, हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिएको छ। सेन्टिमेन्ट पोजिटिभ देखियो, भल्युम पनि राम्रो देखिएको छ। अब आजको हिस्टोग्राम पनि अब ग्रिन देखियो, RSI पनि थोरै करेक्सन आएर माथि जाने तयारीमा छ। अहिले त स्ट्रङ नै देखिएको छ है। अब भोलिको सेन्टिमेन्ट हेरेर मात्रै डिसिजन लिउँला सर, आजको सेन्टिमेन्ट चाहिँ अकुमुलेसन नै छ अझै पनि भन्ने देखिन्छ।
ऊर्जा जिएचएल सेलिङ पोइन्ट भन्नुहुन्छ। ऊर्जा चाहिँ अब सेलिङ पोइन्ट भन्दा पनि बाई पोइन्ट हेर्दा हुन्छ होला सर होइन। करेक्सन आएको छ, 250को नजिकतिर बाई गरौँ अनि त्यसपछि लगभग 280 300तिरको एरियामा बेच्नुपर्छ। हिजो राम्रो भोल्युम आएको छ, आज घट्दाखेरि भोल्युम आएको छैन भनेपछि यसमा चाहिँ किता बिक्री गर्न चाहिरहेका छैनन् भन्ने देखिन्छ। केही माथि जान सक्ने सम्भावना छ। 250को नजिकतिर आयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ है त। यिनीमा ब्रोकर होल्डिङ चाहिँ मैले हेरिनँ आज चाहिँ है। ठिकै छ, बिस्तारै अब अलि बेलुकाको लाइभ सेसनमा पनि हेरौँला। जिएचएल भन्नुभएको छ। जिएचएलमा चाहिँ अहिले सप्लाई चलिरहेको अवस्था चाहिँ छ होइन। अब एउटा राम्रो मुभ दिएर करेक्सन आएको छ। अब आजको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल छ, भोल्युम खासै छैन। अब यहाँनिर क्यान्डल ग्रिन अङ्क रेड भनेको पहिला प्रि ओपनमा तलबाट ओपन भएर माथि गएर क्लोजिङ दिएको भए हुनाले यसको चाहिँ क्यान्डल ग्रिन बन्यो, तर चाहिँ अब रियलमा -1.55 अङ्कको गिरावट हो। करेक्सन हुँदै गर्दा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्नु, यतातिर चाहिँ करेक्सनमा भोल्युम कमजोर हुनु एउटा पोजिटिभ सिग्नल हुनसक्छ। 1 करोड 65 लाख पब्लिक सेयरको हिस्सा, फन्डामेन्टली पनि मिडियम खालको झन्डै 100 नियरको नेटवर्थ भएको 254मा छ, -1मा इपिएस छ। त्यति धेरै खराब कम्पनी चाहिँ छैन। अब योभन्दा तल झरेन, 250भन्दा तल झरेन भने बिस्तारै किता एड गरौँ। अब होइन भने स्ट्रङ सपोर्ट त लगभग 240को एरियातिर छँदैछ, यो एरियातिर फेरि पनि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अब 300भन्दा तलको स्टकहरू मिड क्यापवाला छ, यिनी स्टकहरूमा डराउनु पर्दैन जस्तो लाग्छ। लगभग 400 450 सम्मको मुभमेन्ट चाहिँ दिन सक्छन् है यिनी स्टकहरूमा। त्यति धेरै डराउनु चाहिँ पर्दैन, बिस्तारै किता अकुमुलेसन गर्दा हुन्छ। तमोर 560मा बाई गरेको सिस्टर लास्टमा 538मा क्लोजिङ भयो भन्नुहुन्छ। तमोर अस्ति बढ्दै गर्दा किन्नु भएछ है। ठिक छ, फन्डामेन्टली राम्रो छ। अब आज 531मा अझै तल आएर माथि जाने कोसिस गरौँ। इएमए 5 डेजमै सपोर्ट लिएर क्लोजिङ दिएको छ, घट्दै गर्दा भोल्युम छैन। 50 लाख झन्डै पब्लिक सेयरको हिस्सा छ। 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली राम्रो छ, अझै एउटा स्विङ आउन सक्छ, नआत्तिनु होला, अब किनिहाल्नु हो। अब 590तिर पुग्नुपर्ने हो स्टक हो, 590 600 पुग्नुपर्ने स्टक हो, पुग्छ भने अब किनिहाल्नु भयो, टेन्सन नगर्नु। एमडिबी एसकेबिबिएलको फुल एनालाइसिस भन्नुहुन्छ। MDB low cap, ultra low cap पछिको लो क्यापमा सपोर्ट एरियामै छ, फन्डामेन्टली राम्रो। 138को नेटवर्थ, एनपिएल त 1भन्दा तलै छ, इपिएस प्लस 10को, यतातिर चाहिँ 59,64,000 पब्लिक सेयर भएको स्टक हो। फन्डामेन्टली पनि स्ट्रङ छ र अलिकति हाई प्राइसमा त्यहाँमाथि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब मुभ नआएको हुनाले चाहिँ अब यसमा पनि आउन सकेन। लगभग 570को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सकिने एरिया हो। बिस्तारै अब मुभ आउन सक्छ, अलिकति चलायमान हुन्छ कि डेभलपमेन्ट ब्याङ्कमा अब चल्यो भने पछि यो स्टकले केही स्विङ चाहिँ दिन सक्छ। लगभग 670 यतातिर 640 670सम्मको मुभ चाहिँ आउन सक्छ। अब बटमकै एरियामा छ, बिस्तारै किता अकुमुलेसन गर्न सकिन्छ यसमा पनि। अर्को एसकेबिबिएल भन्नुहुन्छ, एसकेबिबिएल साना किसान माइक्रो फाइनेन्स। यो माइक्रो फाइनेन्समा स्ट्रङ कम्पनी हो, हाई क्याप छ होइन। हिजोको दिनमा कस्तो भोलाटाइल भएछ, एकै दिन 873 पुगेर अनि फेरि तल आएर 700 कतिमा क्लोजिङ दिएको, 790मा क्लोजिङ दिएको रहेछ। अब यसको 231को नेटवर्थ अनि 16को इपिएस, डिपिएस 36को छ, एनपिएल 2.55, फन्डामेन्टली स्ट्रङ। यदि माइक्रो फाइनेन्सलाई 15%को क्याप थिएन भने यसले चाहिँ 36%भित्र रहेर बोनस दिन पाउँथ्यो भनेपछि 30, 35, 40 होइन बोनस दिने स्टक भनेको यो मूल्यमा रहँदैन थियो। तर अहिले क्यापको कारणले गर्दाखेरि माइक्रो फाइनेन्सले आफ्नो रियल भ्यालु पाउन सकिरहेको अवस्था छैन र कतिपयको के छ भन्दा फन्डामेन्टली स्थिति बिग्रिएको अवस्था पनि हो। त्यो अवस्थामा राष्ट्र ब्याङ्कले क्याप लगायो, त्यसपछि चाहिँ अब यो क्यापलाई हटाउनको लागि केही सुधार भएर आउनुपर्ने हुन्छ। अब बिस्तारै सुधार हुँदैछ, हेरौँ अब आगामी दिनहरूमा यसको क्याप पनि हट्ला, त्यो अनुसार यिनीहरूले पनि मूल्य पाउलान्। यो लगभग 780को रेटतिरबाट बिस्तारै अकुमुलेसन गरेर लङ टर्मको लागि राख्न सकिन्छ। ढुक्क भएर केही टेन्सन नलिकन एन्ट्री गर्न सकिन्छ। यो स्टक एकदमै राम्रो स्टक हो, माइक्रो फाइनेन्समा कुनै शङ्कै छैन है सर।
एसकेबिबिएल अरू एमपिएफएलमा कुन बेटर होला सर्ट टर्म अरू मिड टर्मको लागि भन्नुहुन्छ, डिटेलमा हेरिदिनु न भन्नुहुन्छ। एसकेबिबिएल भर्खरै हेरेँ मैले, हजुरले मिड टर्मभन्दा पनि लङ टर्मको लागि राख्नु होला। अनि एमपिएफएल फेरि हजुरले सर्ट टर्म अथवा मिड टर्मको लागि राख्न सक्नुहुन्छ। दुईवटा फरक सेक्टर, एसकेबिबिएल माइक्रो फाइनान्स, एमपिएफएल फाइनान्स होइन, दुवै सेक्टर चल्ने सम्भावना चाहिँ छ, धेरै घटेको छ, अब बढ्दाखेरि दुवै सेक्टर चल्न सक्छ। त्यो हिसाबले हजुरले लङ टर्मको लागि एसकेबिबिएल सोच्न सक्नुहुन्छ भने एमपिएफएल चाहिँ हजुरले सर्ट टर्म अरू मिड टर्मको लागि सोच्न सक्नुहुन्छ है त। डिसिजन आफ्नो गर्नुहोला। हवस् त, अब आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेचको डिसिजन लिनुहोला। बाँकी भएका स्टकहरू चाहिँ बेलुका हामी लाइभ सेसनमा 8 बजेपछि जोडिँदैछौँ, त्यतातिर पनि जोडिन सक्नुहुन्छ। हामी सँगसँगै कुराकानी गर्छौँ, स्टकहरू पनि हेर्छौँ होइन। अब आजको बजार को विषयमा सबैजना एक आपसमा छलफल गर्छौँ, त्यो सेसनमा पनि जोडिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।